सिताराम कट्टेल धुर्मुसले गृह जिल्ला झापाका 200 विपन्न घर परिवारलाई पनि न्यानो कपडा वितरण गर्नुभएको छ। शीतलहरले जनजीवन कष्टकर भइरहेका बेला कलाकार धुर्मुसले बिर्तामोड स्थित मुसहर र सन्थाल बस्तीका 200 विपन्न परिवारलाई पनि कम्बल बाँड्नु भएको हो। धुर्मुस सुन्तली फाउन्डेसनले झापामा पनि न्यानो कपडा वितरण सुरु गरेको छ। चिसोका कारण गरिब समुदायको जीवन कष्टकर बन्न गएकाले राहत वितरण पनि सुरु गरिएको कलाकार कट्टेल धुर्मुसले बताउनुभयो।
चिसो बढेको छ, शीतलहर चलेको छ, धेरैभन्दा धेरै मानवीय क्षति हुँदै गएको हामीले समाचारहरू सुनिरहेका छौँ। सबैले आफ्नो कर्तव्य पुरा गर्दै जो सक्षम छ उसले चाहिँ असक्षमलाई मद्दत गर्दै अगाडि बढ्नुपर्छ। अझ बढी यस्तो विपद र सङ्कटको घडीमा प्रत्येक नेपाली सहयोगी बनेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
धुर्मुस सुन्तली फाउन्डेसनले चिसो र शीतलहरका कारण तराईका विभिन्न जिल्लामा ज्यानै जान थालेपछि न्यानो कपडा वितरण अभियान सुरु गरेको हो। चिसो प्रभावित अन्य जिल्लामा पनि राहत वितरण गरिने फाउन्डेसनका संस्थापक कलाकार कट्टेल धुर्मुसले जानकारी दिनुभयो।